नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको पाठ 3 वृद्धि र ह्रास अर्थात् ग्रोथ एन्ड डिप्रिसिएसन अन्तर्गत अभ्यास 3.1 को प्रश्न नम्बर 13 लिएर उपस्थित भएको छु। यो प्रश्न योभन्दा अघिल्ला प्रश्नहरूभन्दा थोरै महत्त्वपूर्ण र फरक पनि छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरेर सहयोग गरिदिनु होला। यदि विद्यार्थी भाइ बहिनीहरू यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अब म प्रश्न नम्बर 13 मा के के तथ्यहरू दिएको छ र ती तथ्यहरूलाई प्रयोग गरेर हामीले यो प्रश्न नम्बर 13 लाई कसरी हल गर्न सक्छौँ त्यसको बारेमा छलफल गर्न गइरहेको छु। र सबैभन्दा पहिले म यो प्रश्नमा के के तथ्यहरू दिएको छ त्यसको बारेमा छलफल गर्छु। प्रश्न नम्बर 13 मा 3 वर्ष अगाडि, यहाँ हामीलाई 3 वर्ष दिएको छ। यो 3 वर्ष भनेको समय हो। 3 वर्ष अगाडि 3,75,000 जनसङ्ख्या भएको एउटा जिल्ला छ। हामीलाई 3 वर्ष अगाडिको उक्त जिल्लाको जनसङ्ख्या पनि दिएको छ। त्यो जनसङ्ख्या 3,75,000 छ। दोस्रो वर्षको अन्त्यमा 1480 जना मानिस बसाइ सरेर आए। यो 2 वर्ष पछाडि 1480 जना मानिस चाहिँ त्यो जिल्लामा बसाइ सरेर आए भनेको यो 1480 जना त्यो जनसङ्ख्यामा थपिनेछ। र प्राकृतिक प्रकोपका कारण 2750 जनाको मृत्यु भयो। त्यो जिल्लामा रहेका 2750 जनाको प्राकृतिक प्रकोपका कारण मृत्यु भएको रहेछ। त्यसैले हामी यहाँ 2750 जनालाई घटाउनेछौँ। यदि वार्षिक जनसङ्ख्या वृद्धि दर 2% छ भने हामीलाई यहाँ जनसङ्ख्या वृद्धि दर दिएको छ 2% छ भने उक्त जिल्लाको हालको जनसङ्ख्या पत्ता लगाउनु पर्नेछ। हामी हालको जनसङ्ख्या भनेको 3 वर्ष पछाडिको जनसङ्ख्या पत्ता लगाउनु पर्नेछ। यसको लागि सबैभन्दा पहिले उत्तर यहाँ लेखौँ हामी, अर्थात् सोलुसन पनि लेख्न सक्छौँ। के के दिएको छ त्यो कुरा लेखौँ। एउटा जिल्लाको सुरुको जनसङ्ख्या P is equal to 3,75,000 दिएको छ हाम्रो यहाँ यो प्रश्नमा यहाँ दिएको छ, त्यो लेख्यौँ। त्यसपछि जनसङ्ख्या वृद्धि दर दिएको छ हामीलाई 2%। दोस्रो वर्षको अन्त्यमा बसाइ सरेर आएका मानिसको सङ्ख्या हामीलाई 1480 जना दिएको छ र हामीले पनि 1480 जना लेख्यौँ। त्यसपछि 2750 जना यी चाहिँ दोस्रो वर्षको अन्तिममा प्राकृतिक प्रकोपका कारणले मृत्यु भएकाको सङ्ख्या हो र हामीले दोस्रो वर्षको अन्त्यमा मृत्यु भएका मानिसको सङ्ख्या बराबर 2750 जना लेखिहाल्यौँ। र हामीलाई समय 3 वर्ष दिएको छ। यो समय भनेको हाम्रो जम्मा समय हो। हामीले यहाँ हिसाब गर्नु पर्दाखेरि 2 वर्षको मात्रै हिसाब गर्नेछौँ र यो प्रश्नलाई मैले दुईवटा अवस्थामा हल गर्न गइरहेको छु। अब 3 वर्षपछिको सो जिल्लाको जनसङ्ख्या पत्ता लगाउनु पर्नेछ हामीले। हामीलाई 3 वर्ष दिएको छ, 3 वर्ष पछाडिको सङ्ख्या हामीले पत्ता लगाउनु पर्नेछ। यसको लागि मैले दुईवटा अवस्थामा यस प्रश्नलाई हल गर्ने विचार गरेको छु र पहिलो अवस्थामा सुरुको 2 वर्षको अन्त्यको जनसङ्ख्या निकाल्नेछौँ हामी, किनभने 2 वर्ष पछाडि 1480 जना मानिस बसाइ सरेर आएका छन्, तिनको पनि वृद्धि भएको होला तेस्रो वर्षमा र 2750 जनाको मृत्यु भएको छ। तिनीहरूको वृद्धि दर अर्थात् तिनीहरूमा वृद्धि नभयो होला, किनभने तिनीहरूको मृत्यु भइसकेको छ। अब म पहिलो अवस्था अर्थात् सुरुको 2 वर्षको अन्त्यको जनसङ्ख्या निकाल्दैछु, किन भन्दाखेरि 2 वर्षको अन्तिममा 1480 जना बसाइ सरेर आएका छन् र त्यसै वर्षको अन्त्यमा 2750 जनाको मृत्यु भइसकेको छ। अर्थात् 1480 जनाको जनसङ्ख्या वृद्धि हुनेछ भने 2750 जनाको जनसङ्ख्या वृद्धि हुने छैन, किन भन्दाखेरि तिनीहरू मरेर गइसकेका छन्। त्यसैले अब पहिलो अवस्था अनुसार 2 वर्षको अन्त्यको जनसङ्ख्या निकाल्नको लागि हामीलाई समय t is equal to 2 वर्ष चाहिन्छ। 2 वर्षको अन्तिम जनसङ्ख्या PT भन्ने छौँ, PT is equal to what लेखौँ। सूत्र अनुसार, सूत्र हामीहरूलाई थाहा भएकै छ, PT is equal to P into 1 plus R by 100 power T हुन्छ भन्ने कुरा, PT is equal to P into 1 plus R by 100 power T हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। र अब हामीले PT निकाल्नु पर्नेछ र P को ठाउँमा हामीले 3,75,000 राख्नेछौँ मान र 1 प्लस R को ठाउँमा हामी 2% लेख्नेछौँ, 2 कमने 100 र T को ठाउँमा हामी 2 लेख्नेछौँ, किन भन्दाखेरि हामीले 2 वर्षको अन्तिममा जनसङ्ख्या निकाल्नु। Is equal to 3,75,000 हामीलाई दिएकै छ र 1 प्लस यो 2लाई 100ले भाग गर्ने हो भने 0.02 हुन्छ र त्यसको होल स्क्वायर लेख्नेछौँ हामी। 3,75,000 इन्टु 1 प्लस 0.02 भनेको 1.02 होल स्क्वायर हुनेछ। 1 प्लस 0.02 भनेको 1.02 र होल स्क्वायरको ठाउँमा हामी होल स्क्वायर नै लेख्नेछौँ र 3,75,000 गुणा यो 1.02 होल स्क्वायर भनेको 1.0404 हो र त्यसलाई गुणन गर्दाखेरि हामीले 3,90,150 जना पाउनेछौँ। यो 3,90,150 जना भनेको 2 वर्षको अन्तिम जनसङ्ख्या हो। अब हामी दोस्रो अवस्था अनुसार हिसाब गर्न गइरहेका छौँ र दोस्रो अवस्था भनेको अन्तिम एक वर्षको जनसङ्ख्या निकाल्नु पर्नेछ। यसको लागि समय एक वर्ष हो, किन भन्दाखेरि हामीले 2 वर्षसम्मको जनसङ्ख्या निकालिसकेका छौँ। जम्मा हामीले 3 वर्षको जनसङ्ख्या निकाल्नु पर्ने हो र मैले यहाँ तेस्रो वर्षको जनसङ्ख्या निकाल्न गइरहेको छु र समय टी is equal to 1 वर्ष हुन्छ। त्यसपछि हामीलाई तेस्रो वर्षको सुरुको जनसङ्ख्या चाहिनेछ। यसको लागि जिल्लाको तेस्रो वर्षको सुरुको जनसङ्ख्यालाई हामीले पीले जनाउनेछौँ र पी is equal to 3,90,150 जना भनेको हाम्रो बढेर आएको जनसङ्ख्या हो 2 वर्षसम्ममा र त्यसमा 1,480 जना बाहिरबाट बसाइ सरेर आएका छन्। त्यसैले हामीले यहाँ प्लस गर्नुपर्छ, तिनीहरू थपिएको जनसङ्ख्या हो। र 2,750 जना भनेको तिनीहरू विभिन्न प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि मृत्यु भएका मानिसको सङ्ख्या हो। त्यसैले हामीले 2,750 जनालाई घटाउनु पर्ने हुन्छ र यहाँ मैले माइनस लेखेको छु र अब हामीसित 3,88,880 जना बाँकी रहनेछन् र अब यो जनसङ्ख्या भनेको तेस्रो वर्षको सुरुको जनसङ्ख्या हो। अब हामीले 3,88,880 जनामा 2% दरले जनसङ्ख्या वृद्धि हुँदै जाँदाखेरि एक वर्षमा कति पुग्छ त्यो जनसङ्ख्या हामी निकाल्नेछौँ र हामीले एक वर्षपछिको सो जिल्लाको जनसङ्ख्या PT छौँ। अहिले एक वर्षपछिको भनेका छौँ, किन भन्दाखेरि यहाँ एक वर्ष छ र 2 वर्षको हामीले अगाडि नै जनसङ्ख्या निकालिसकेका छौँ। हुन त अबको यो एक वर्षपछि आउने जनसङ्ख्या भनेको सुरुबाट हेर्दाखेरि तेस्रो वर्षको जनसङ्ख्या हो र अहिलेको हिसाबले हेर्ने हो भने त्यो एक वर्षपछिको जिल्लाको जनसङ्ख्या PT भनेको यो दोस्रो अवस्थाको अन्तिम एक वर्षको जनसङ्ख्या हो। त्यसको लागि पनि हामी सूत्र प्रयोग गर्नेछौँ। सूत्र चाहिँ हाम्रो PT is equal to P into 1 plus R by 100 power T हुन्छ। यो कुरा हामीहरूलाई थाहा भएकै कुरा हो। Is equal to लेखेका छौँ हामीले, P को ठाउँमा 3,88,880 लेख्नेछौँ इन्टु 1 प्लस R को ठाउँमा 2 लेख्नेछौँ, त्यसपछि बाई 100 लेखेका छौँ। अब हामी यसको हिसाब गर्न गइरहेका छौँ। 1 प्लस 0.02 को पावरमा 1 लेख्छौँ र 3,88,880 इन्टु 1.02 हुनेछ र हामीले गुणन गर्ने हो भने 3,96,657.6 हुन्छ। जनसङ्ख्या पोइन्टमा नहुने भएकोले 3,96,658 हुनेछ र यसलाई हामीले देयरफोर 3 वर्षपछिको जनसङ्ख्या is equal to 3,96,658 जना भनेर लेख्नेछौँ। यो नै हाम्रो आन्सर हुनेछ। धन्यवाद। यदि विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनु होला।